मेरो
गर्ने बेला हो क्या, बिगामा पनि थोरै भइरहेको रहेछ।
भिडियो हेरिराख्नुहुने दर्शक महानुभावहरू, यो चाहिँ अहिले हामी चाहिँ केपिलासगढी गाउँपालिकाद्वारा यो जुन कृषिजन्य उत्पादनहरू चाहिँ सङ्कलन केन्द्र यहाँ पुरानो यो सेवा केन्द्रको भवनमा चाहिँ यसलाई मर्मत सम्भार गरेर बनाउनु भएको छ। र यहाँनिर हाम्रो केपिलासगढीका कृषकहरूले फलाउनु भएको यो किवी एकदमै प्रशस्त छ यहाँनिर र यो खपत नभइरहेको अवस्था छ। अनि हामी चाहिँ आज किवी पनि अलिकति लैजाउँ अनि यसको बजारीकरणको लागि प्रचार प्रसार पनि गरौँ भनेर भनिरहेको छु। र यो स्थानीय स्तरमा नै यो खपत हुँदैन, पालिकाले यसलाई बाहिरी बजारसँग पनि अलिकति जोड्नुपर्ने स्थिति देखिन्छ होइन सुरेश दाई?
एकदम हजुर हो।
उहाँले पनि 2 केजी कति 2-3 केजी लिइसक्नु भएको छ, म पनि 4 केजी लाँदैछु। अनि हामीले जुस पनि किनिसकेका छौँ, यसको फ्रेस जुस एकदम स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो पनि हो किवी। तपाईँहरूले पनि बाक्सिलामा आएर हाम्रै केपिलासगढीको उत्पादन भएको हिसाबले कृषकहरूलाई चाहिँ सहयोग पनि हुन्छ। किनेर यो एकदम 70 रुपियाँ मात्रै किलो, यो काठमाडौँमा अहिले 300-350 रुपियाँ किलो छ किवी, यहाँ 70 रुपियाँ किलोले बिक्री भइरहेछ। सङ्कलन केन्द्रमा तपाईँले छानी छानी लान सक्नुहुन्छ।
हप्ताको चाहिँ तपाईँको शनिबार बाहेक अन्य बार चाहिँ जहिले आएर पनि यहाँबाट लिन सक्नुहुन्छ।
शनिबार बाहेक अफिस टाइममा तपाईँहरूले यो सङ्कलन केन्द्रबाट आफैले छानेर पाकेको लानुहुन्छ कि अलिक स्टक राखेर केही दिन राखेर खाने खालको लानुहुन्छ। पहाडबाट तराईतिर, अब हामी तराईको के भन्छ यो ड्रागन फ्रुट पहाड ल्याउँछौँ। अब यो पहाडमा फलेको यो किवी चाहिँ हामी तराई पठाउनु पर्यो आफन्तहरूलाई पनि कोसेलीको रूपमा।
एकदमै फेरि यो उच्च हाइटमा फलेको होइन, एकदमै
यो हाम्रो लगभग 1800-1900 भन्दा माथिको हाइटमा फलेको, 1700-1800 देखि माथिको हाइटमा फलेको किवी हो। हाम्रो केपिलासगढीको चाहिँ अहिले धेरैभन्दा धेरै उत्पादन भइरहेको वडा भनेको 1 नम्बर वडा फेदी, त्यस्तै गरेर अब 7मा सुङदेलमा पनि फलाइराख्नु भएको छ। सायद यो चाहिँ फेदीकै सबैभन्दा धेरै उत्पादन चाहिँ फेदीको आएको हुनसक्छ यहाँ।
त्यताको मात्रै अहिलेको
अहिले सुङदेलको त्यति नआएको होला, यहाँनिर हजुर।
यो सकेपछि ल्याउने कुरा।
ल तपाईँहरूले पनि यो किवी चाहिँ लिएर एकदम राम्रो छ दाना पनि, तर ग्रेडिङ अब सबै यसलाई अझ गरियो भने राम्रो हुन्थ्यो, तर यहाँ मिक्स छ, तपाईँहरूले छानेर लिन सक्नुहुन्छ। छान्नुहोस् छान्नुहोस्, हामी छान्दैछौँ। होइन, यो राखेर खाने पाकेको पनि छ, तपाईँले छान्नु। यो तपाईँले राखेर खाने हो भने त्यही खालको लानु, लगेर तत्काल खाइहाल्ने भए छानेर हल्का गिलो गिलो भएको लानु न।
एउटा छान्छु, एउटै गिलो चाहिँ छुनु पाउँदिनँ।
गिलोहरू छ, यो
छान्ने सबै छान्ने, धेरै मान्छे छानेर लगिसक्यो नि त त्यो। सबैतिर जानु छान्नु, पाकेको छान्नु।
यो छान्नु
हजुर, छ थुप्रै छ।
यो लगेर
भोलि लाने,
स्टक राखेर खाने हो।
अनि
यो चाहिँ
हाम्रो पालिका पालिकाले सङ्कलन गरेको
अनि यति लिएर ठेकेर।
हजुर हजुर।
किन तल बजारमा छैन?
धेरै नै भइसकेछ, धेरै भइसक्यो। 4 केजी लाने, 150 ग्राम।
हजुर।
4 केजी, 4 केजी लाँदैछु म।
4.010 भनेको यो लगभग प्लास्टिक पनि होला नि त, 10 ग्राम त।
यता हाम्रो मनकुमार भाइ एकदम केपिलासगढी वडा नम्बर 4 को मेहनती, एकदम ऊर्जावान हाम्रो युवा भाइ हुनुहुन्छ। यहाँनिर अहिले हामी कहाँ छौँ भने केपिलासगढी गाउँपालिकाको यो कृषिजन्य उत्पादनहरू चाहिँ संकलन केन्द्र छ, त्यहाँबाट चाहिँ उहाँले किबी त्यहाँनिर हाम्रो केपिलासगढीमा फलेका किबीहरू चाहिँ संकलन केन्द्रमा एकदमै
हस् धन्यवाद।
त्यहाँनिर प्रशस्त संकलन भएको छ। तर त्यसको खपत यहाँको उपभोक्ताहरूले चाहिँ अब लिइराख्नु भएको छैन। अब त्यो कारणले उहाँले त्यो बिग्रेर नजाओस् भन्नको लागि संकलन केन्द्रबाट चाहिँ किबी खरिद गरेर उहाँले जुस बनाउने मेसिन नाम
फार्म लामा बहुउद्देश्य कृषि तथा पशुपालन फार्म छ।
उहाँको फार्मबाट चाहिँ घरेलु तथा साना उद्योग कार्यालय दिक्तेलबाट चाहिँ मेसिन केही पर्सेन्ट अनुदानमा उहाँले पारेर ट्रेनिङ पनि गरेर उहाँले जुस बनाउँदै हुनुहुन्छ। यहाँ जुस किबीको जुस हो यो। यहाँ टेस्ट गर्दैछु, एकदमै राम्रो छ, अर्ग्यानिक जुस भयो। हामी हाम्रो केपिलासगढीमा चाहिँ अत्याधिक अब भनौँ न पेय पदार्थमा चिसो ड्यू र स्प्राइटहरू चाहिँ एकदमै खपत हुन्छ। अब बिहे कार्यमा भाइले म यो फलफुलको सिजनमा एकदमै ताजा फ्रेस अर्ग्यानिक जुस चाहिँ बनाएर खुवाउन सक्छु भन्दै हुनुहुन्छ। यहाँ तयार गर्नु भएको छ, खोलिदिनुहोस् त यहाँनिर।
यो चाहिँ तयार भइसक्यो।
हजुर, यो तयार भएको किबीको एकदम अर्ग्यानिक जुस हो। यसले स्वास्थ्यलाई त राम्रो हुने भएको सँगसँगै हाम्रो स्थानीय उत्पादनको पनि एकदमै बजार नपाइरहेको समयमा राम्रो हुन्छ। मैले टेस्ट गरिरहेको छु यहाँनिर।
बजारमा छु सर म। हजुर हजुर।
एकदमै
यहाँ
यसमा केही मिसावट छैन, फ्रेस अब मेसिनबाट पेलेर सङ्कलन भएको छ। अनि यसलाई बिक्री पनि गरिराख्नु भएको छ। यो ड्युको बोतल यसमा 2 लिटर 250 ml हुन्छ। यसबाट चाहिँ 250 ले दिँदै हुनुहुन्छ भन्नुभयो होइन, 250 ले दिँदै हुनुहुन्छ।
हजुर, 250।
तपाईँहरूले पनि आफ्नो परिवारमा लगेर यो किबीको जुस चाहिँ टेस्ट गर्नुहोला। फल खान पनि उत्तम छ र फल भन्दा अझ किबी केलाइराख्नु पनि नपर्ने, हाम्रो भाइले एकैचोटि डाइरेक्ट खान मिल्ने बनाएर ताजा बनाएर दिनुहुने रहेछ। अनि हामी यहाँ आज भाइको यो जुस चाहिँ टेस्ट गर्नको लागि आएको। यो टेस्ट गरेर चाहिँ सित्तैमा खुवाउनु भयो भाइले आज यो चाहिँ। म एक जम्बु लगेर पनि जान्छु।
मैले चाहिँ खाइसकेँ, मिठो रहेछ जोस।
हजुर,
अघि नै मैले चाहिँ भाइभन्दा अगाडि नै आएर खाइसकेँ, एकदम मिठो छ। तपाईँले पनि खानुहोस्। ड्यू भन्दा चाहिँ यो 100 गुणा राम्रो हो कि ड्यूले चाहिँ स्वास्थ्यलाई धेरै असर गरिरहेको हुन्छ नि, यसले चाहिँ एकदम फाइदाजनक कामहरू गरिरहेको हुन्छ है साथीहरू।
यसको पौष्टिक तत्त्व यसमा यो सेवन गर्दाखेरि हामीलाई हुने फाइदा मैले विज्ञहरूले भनेअनुसार चाहिँ किङ अफ फ्रुट भन्दो रहेछ क्या यो किवीलाई चाहिँ।
फलको राजा।
यसमा अब यो फल कस्तो फल हो भन्ने कुरा चाहिँ अब त्यति यहाँको गाउँ ग्रामीण भेगमा अब थाहा नभएर हो, तर यसको अब बिस्तारै राम्रो खपत हुन सक्छ, हामी त्यो आशा गरौँ। र यसको मार्केटिङ पनि हामी जसले यो पेसा गरिराख्नु भएको छ उहाँहरूलाई नछोड्नको लागि कतिले अब यो काटेर फाल्ने खपत नभएपछि त नष्ट गर्नुहुन्छ बोट बिरुवाहरू होइन, यसको बोटहरू।
त्यो यताबाट लाग्छ त्यो। त्यो चाहिँ राख्ने चिज हो क्या, राख्ने अगाडि लाग्ने हो।
त्यो कारणले त्यो स्थिति नहोस् भन्नको लागि चाहिँ यसलाई हामीले प्रमोट गर्नुपर्छ र सकभर प्रचार प्रसारमा अनि प्रयोग पनि हामीले यसलाई गरेर कृषकहरूलाई पनि आफ्नो आम्दानीलाई बढाउने र अझ यसको व्यावसायीकरणको लागि प्रोत्साहन गर्ने हामीले चाहिँ वातावरण मिलाउनुपर्छ। हस्, धन्यवाद।
धन्यवाद।
यहाँनिर मैले एक जम्बु चाहिँ जुस लाने यहाँनिर भएर भाइले भरिदिँदै हुनुहुन्छ। एकदम फ्रेस जुस, अर्ग्यानिक जुस, हाम्रो केपिलासगढीका कृषकहरूले उत्पादन गर्नुभएको किबी, फलाउनु भएको किबी केपिलासगढी गाउँपालिकाले संकलन केन्द्रमा संकलन मात्र होइन, यी यस्तो सिप भएको दक्ष युवाहरूलाई चाहिँ यसरी जुस बनाउने पनि अब दक्ष युवाहरू हुनुहुन्छ। अब त्यो संकलनमा कुहिएर जानुभन्दा चाहिँ यसरी यो सहयोग गर्नु पर्यो।
एकदमै राम्रो छ। ल, यो चाहिँ मेरो लागि तयार गरिदिनु भएको हो हाम्रो।
तपाईँको लागि।
हजुर, ल हाम्रो मनकुमार भाइले केही बताइदिन पर्यो अरू हाम्रो दर्शक महानुभावहरूलाई।
हस्, धन्यवाद। सर्वप्रथम त यो अवसर दिनुभएकोमा हाम्रो भन्दा मेरो प्रिय दाई कोशी कुमार राईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो चाहिँ कुनै पनि कृषि उपजलाई चाहिँ फलफुललाई चाहिँ त्यो फलकै रूपमा खान नसकिए तापनि, त्यो सिजनमा सबै खान नसकिए तापनि त्यसलाई प्रशोधन गरेर दोस्रो वस्तुमा रूपान्तरण गरेर प्रयोग गर्नका लागि नै यो चाहिँ गरिएको हो। यो चाहिँ किन यसरी चाहिँ प्रशोधन गर्ने भन्दाखेरि चाहिँ अब त्यो उत्पादित कृषि उपजहरू उत्पादित समयमा चाहिँ, उत्पादन हुने समयमा चाहिँ त्यो फलकै रूपमा वितरण गर्न नसकेको अवस्थामा चाहिँ त्यसलाई प्रशोधन गरेर जुस बनाउनको लागि चाहिँ खास यो प्रोसेस गरिन्छ, जुस बनाइन्छ। यो चाहिँ अब यसले चौतर्फी रूपमा सबैलाई फाइदा गर्छ। अब स्वास्थ्यलाईदेखि लिएर अब यहाँ तपाईँहरूले यसलाई खरिद गरिदिनु भएपछि, किनेर खानु भएपछि तपाईँको स्वास्थ्य सँगै त्यो पैसा चाहिँ यही स्थानीय स्तरमा खेल्ने भयो, यहाँ अब स्वरोजगार पनि सृजना हुने भयो। सँगै अब जस्तो अब डिउ खाँदाखेरि स्वास्थ्यलाई नकारात्मक प्रभाव पर्थ्यो भने त्यो नकारात्मक प्रभाव पर्ने चिजहरूबाट पनि बच्न सकियो भन्न चाहन्छु। र अब विशेष गरी चाहिँ तपाईँको यो भिडियो हेर्नेहरूलाई चाहिँ विशेष धेरै धेरै यो प्रयोग गरिदिनु होला र विशेष कार्यक्रमदेखि लिएर बिहे त्यस्तो चिजहरूमा चाहिँ मलाई कन्ट्याक्ट गरिदिनु होला। अब सकेसम्मको कमभन्दा कम प्रफिट राखेर हजुरहरूलाई उपलब्ध गराउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
हस्, धन्यवाद।